सर्वप्रथम त म आजको यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा केही कुरा राख्ने मौका दिनुभएकोमा आदरणीय दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र माफी पनि माग्न चाहन्छु। म चाहिँ 1 घन्टा होइन, म चाहिँ 15 मिनट ढिलो गरेको थिएँ। मलाई चाहिँ दिएको टाइममा मेरो सँगै प्रोग्राम थियो, मैले 15 मिनट चाहिँ म ढिलो पनि भयो, त्यसले गर्दाखेरि म माफी पनि माग्न चाहन्छु। यहाँ धेरै चिजहरू वास्तवमा कमला दिदीको चाहिँ बारेमा मैले भन्नुपर्ने केही बाँकी छ जस्तो चाहिँ लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने कुनै पनि व्यक्तिले कुनै पनि काम सुरु गर्न जुन एउटा चाहिँ सुरुवात चाहिँ गर्छ, त्यो काम गर्ने बेलामा वास्तवमा हरेक काम गर्दाखेरि धेरै विघ्न बाधा र कतिपय काम सुरु गरिसकेपछि त्यसलाई चाहिँ कन्टिन्युस अगाडि बढाउनलाई धेरै गाह्रो अवस्था पनि चाहिँ परेको चाहिँ हुन्छ। तर म कमला दिदीलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले जुन एउटा चाहिँ सुरुवात गर्नुभयो, तपाईँले कहिल्यै पनि तपाईँले सुरु गरेको काममा चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, फ्यामिलीको बिहा गर्दादेखिकै कुरा गरौँ, म भिनाजुलाई पनि सम्बोधन गर्न चाहेँ। बिहा गर्दादेखिकै कुरा जुन यहाँले अगाडि पनि कुरा आयो, जस्तो इन्टरकास्टको चाहिँ बिहा हुँदाखेरि त्यति बेलाको चाहिँ सिचुएसनमा एउटा चाहिँ फ्यामिलीले चाहिँ एक्सेप्ट गर्ने कुराहरू चाहिँदेखि लिएर अघि जुन यहाँले चाहिँ व्यवसाय सुरु गर्नुभयो त्यति बेला करिब 45 वर्ष पहिला त दिदी, सायदै त्यो धेरै गाह्रो काम चाहिँ तपाईँले सुरु गर्नुभएको थियो र तपाईँको जुन एउटा प्यासन चाहिँ छ, तपाईँ जुन हिसाबले चाहिँ लाग्नुभयो र अघि कमलजीले पनि वास्तवमा चाहिँ धेरै चिजहरू चाहिँ भन्नुभएको छ, तब मात्र चाहिँ यो चाहिँ अहिलेको कमला दिदी उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, महिला उद्यमी परिषदको चाहिँ सभापति र सम्पूर्ण महिलाहरूको चाहिँ एउटा चाहिँ प्रेरणाको चाहिँ स्रोत जुन बन्नुभएको चाहिँ छ, साँच्चै त्यसको लागि म उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले र सम्पूर्ण चाहिँ निजी क्षेत्रको चाहिँ हिसाबले म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आउने दिनमा चाहिँ अझै यहाँको जुन एउटा करेज हरेक काममा जुन लाग्नु भएको छ त्यो अझै अगाडि बढ्नुहोस्, म चाहिँ शुभकामना चाहिँ दिन चाहन्छु। वास्तवमा म आफूलाई पनि के लाग्छ भने दिदीसँग उद्योग वाणिज्य महासङ्घको एउटा पदाधिकारी चाहिँ भइसकेपछि हामी धेरै ठाउँमा सँगै गएको चाहिँ छौँ, कार्यक्रमहरू गरेको छौँ र त्यो कार्यक्रम गर्दाखेरि कार्यक्रम गर्न जान जुन काठमाडौँ बाहिर जानुपर्छ र काठमाडौँ बाहिर जाँदाखेरि मैले एउटा मात्र चाहिँ दिदीसँग चाहिँ एउटा यो कार्यक्रममा चाहिँ सेयर गर्न चाहेँ। एउटा कार्य समितिको मिटिङ चाहिँ बागलुङको चाहिँ ढोरपाटनमा चाहिँ भएको चाहिँ थियो, करिब 2 वर्ष पहिला हो कि जस्तो लाग्छ, 2 वर्ष पहिला बर्खाको बेला थियो। म त बागलुङको मान्छे, मलाई त त्यति फरक परेन। बर्खाको बेला बाटो हिलो र त्यहाँ चाहिँ खास गरेर चाहिँ होटल हस्पिटालिटीको खासै सुविधा चाहिँ थिएन। त्यस्तो अवस्थामा पनि त्यो दिदीले जुन हिसाबको जुन एउटा काठमाडौँको चाहिँ एउटा भनौँ न सुविधा सम्पन्न साधन स्रोत युज गरेर चाहिँ बसेको चाहिँ कमला दिदी यति सहज रूपले चाहिँ लिनुभयो नि, मलाई लाग्छ कतिपय हाम्रा साथीहरू बिचबाटै फर्के, कतिपय चाहिँ त्यो बागलुङको चाहिँ भन्दा त्यहाँको भनौँ न चाहिँ हस्पिटालिटी त्यति बेला चाहिँ जुन बर्खाको जुन चाहिँ थियो त्यो हिसाबले जाँदै पनि जानु भएन कतिपय। तर उहाँ चाहिँ त्यस्तो ठाउँमा पनि एक्लै महिला चाहिँ को रूपमा वास्तवमा जानुभयो र मैले उहाँको वास्तवमा प्रशंसा पनि गरेँ त्यति बेला। र त्यो मात्र चाहिँ होइन, उहाँले कतिपय चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ केन्द्रीय सदस्यको चाहिँ हिसाबले जुन उहाँले कार्यक्रमहरू चाहिँ सुरु गर्दाखेरि, अर्गनाइज गर्दाखेरि कहिलेकाहीँ मैले भन्ने पनि गरेको चाहिँ थिएँ, दिदी यो चाहिँ सम्भव होला र गाह्रो होला कि, प्रोग्राम चाहिँ सुरु गरिसकेपछि प्रोग्राम त एकदमै राम्रो चाहिँ प्रोग्राम गर्नुपर्छ, सम्भव होला कि होला र भनेर पनि कहिलेकाहीँ म आफूलाई पनि भन्नाले आज उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइरहँदाखेरि पनि यो के होला, प्रोग्राम होला कि नहोला भन्ने चाहिँ हिसाबमा पनि वास्तवमा जुन उहाँको चाहिँ जुन एउटा चाहिँ दृढ काम गर्ने जुन ह्याबिट चाहिँ जुन एउटा चाहिँ रहेको थियो, त्यसले चाहिँ धेरै महिलाहरू र खास गरेर निजी क्षेत्रको एउटा सम्पूर्ण निजी क्षेत्रलाई यहाँले जुन एउटा प्रेरणा दिनुभएको छ, साँच्चै यहाँ चाहिँ धन्यवादको पात्र चाहिँ हुनुहुन्छ दिदी, धेरै धेरै बधाई छ। मैले धेरै कुरा नभनिकन जुन यो किताब जुन आएको चाहिँ छ, हाम्रो हरेक इन्डिभिजुअलले महिला पुरुष र खास गरेर केही गरौँ भनेर काम सुरु गर्ने, खास गरेर अझ भन्ने हो भने महिला र व्यवसायीहरूले यो किताब चाहिँ अनिवार्य रूपमा चाहिँ पढ्नुपर्छ भन्ने पनि म राख्न चाहिँ चाहन्छु। धेरै कुरा चाहिँ नभनिकन म कमलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन दिदीको जुन यो सौन्दर्यको जुन क्रान्ति यो किताबमा जुन एउटा साँच्चै एउटा चाहिँ आकर्षक हिसाबले पढौँ पढौँ जस्तो चाहिँ हिसाबले जुन एउटा शीर्षक चाहिँ पढेपछि होइन आफू पनि पढ्नुपर्छ भन्ने हिसाबले जुन एउटा संयोजन चाहिँ गर्नुभयो, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर म भिनाजुलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। मलाई लाग्छ यहाँले सपोर्ट चाहिँ गरेकै हिसाबले आज कमला दिदी खास गरेर निजी क्षेत्रको साँच्चै एउटा चाहिँ प्रेरणाको चाहिँ स्रोतको रूपमा जुन यो किताब त वास्तवमा अब आज चाहिँ भन्नाले आयो, किताबभन्दा पहिल्यै पनि साँच्चै कमला दिदीको जुन एउटा इन्करेज गर्ने हिसाबको जुन एउटा उहाँको जोस जागर अहिले पनि वास्तवमा कमी चाहिँ भएको छ जस्तो लाग्दैन अहिले पनि। त्यसले गर्दाखेरि म धेरै कुरा चाहिँ नभनिकन पुनः एकपटक दिदी म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू जस्ता महिला, म आदरणीय हाम्रो पूर्व अध्यक्षज्यूलाई पनि म यो कार्यक्रममा उहाँको जस्तै यो किताब चाहिँ छिट्टै हजुरले पनि चाहिँ ल्याउनु हुनेछ। हजुरको पनि वास्तवमा चाहिँ धेरै सुन्न लायक वास्तवमा चाहिँ ऊ चाहिँ भएको हुनाले म त्यो पनि भन्नाले चाहिँ आग्रह गर्दै पुनः एकपटक म यहाँलाई धेरै धेरै निजी क्षेत्रको तर्फबाट, व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि पुनः एकपटक धेरै धेरै बधाई दिँदै आउने दिनहरूको लागि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।